के गर्नु पर्यो?
ए छोइया।
सामुदायिक रेडियो मदन। नमस्ते everyone, welcome back to my channel. I hope you all guys are fine. म पनि एकदमै ठिकठाक छु। आज चाहिँ म हजुरहरूलाई मदन पोखरा लग्दैछु। So let's go guys. So guys, अहिले चाहिँ म ठ्याक्कै नारायणथानको चोकमा आएको छु। अब यता राइटतिर लागेर म फर्स्टमा टुडीखेलनिर पुग्छु। आज टुडीखेलमा केही रहेछ कि क्या हो गाइज, भिड त अति साह्रो देखियो।
टुर होला, टुर टुर टोली यता लिएर जाने।
उ यताबाट जाने होइन हामी?
गेम पनि चलेछ कि यता वडाको।
ए ओ गेम चलिरहेको रहेछ गाइज टुडीखेलमा त। तानसेनको चाहिँ ओडा ओडाको गेम चलिरहेको रहेछ यहाँ चाहिँ। त्यही कारणले गर्दाखेरि टुडीखेलमा चाहिँ मजाको भिड रहेछ। तर हामी टुडीखेलतिर चाहिँ जान्नौँ, हजुरहरूलाई यसो इन्फर्मेसन मात्रै दिएको होइन। यहीँबाट सर देखियो होला मुनि मुनि। हामी चाहिँ ल यो बाटोबाट झरेर तल रोडमा जोडिन जान्छ। लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हामी चाहिँ अहिले हाम्रो अमरगञ्जमा पाइला राखिसकेको छौँ।
अमरगञ्ज भने
अमरगञ्ज हो नि यो ठाउँको नाम, थाहा थिएन तिमीलाई?
हो र?
अँ लौ न, तानसेनको सबैभन्दा म पुरानो मान्छे भएर हेर्नु त, सबैभन्दा पुरानो भएर मैले भनेको जे होस् मभन्दा पुरानो मान्छे भएर थाहा छैन यो ठाउँको नाम।
थाहा छैन। होइन, मैले भनेको सुन त, हामीले सेन भनेर चिन्छ नि त, चिनिएको त त्यही भएर।
सेन स्कुल छ, यो स्कुलको नाम चाहिँ सेन स्कुल हो, तर यो ठाउँको नाम चाहिँ अमरगञ्ज हो।
ल यो
ल सेन स्कुल छ यहाँनिर चाहिँ। को कोले पढ्नु भएको हो यो स्कुलमा यसो कमेन्ट गर्नु होला। अब यहाँबाट चाहिँ यस्तो ओह्रालो छ कि गाइज बाटो,
धन्न पहिला त कहाँ अफरोड थियो नि, अहिले त ढलाइ गरेर राम्रो गराएको।
ल हेर्नुहोस् कस्तो अप्ठ्यारो, अझ यो घुम्ते के।
यो घुम्ती पनि दामी छ, यता तल्लोको भ्यूहरू पनि दामी।
यहाँबाट हेर्नु त कस्तो दामी देखिन्छ तल। तर अहिले चाहिँ जाडोको टाइम हो नि त, सिजनको चाहिँ आफ्नो आफ्नो एउटा त्यो प्रस्तुत गर्ने के भनौँ कि एउटा एउटा ऊ हुन्छ के, भन्नै आएन कि छ्या तत्त्व होइन कि
तत्त्व हो क्या, तत्त्व शैली हो क्या, आफ्नो
आफ्नो आफ्नो छुट्टा छुट्टै भ्यालु छुट्टा छुट्टै हुन्छ क्या। अब जस्तो बर्खा सिजनमा हरियो कस्तो दामी देखिरहेको हुन्छ भने अहिले हेर्न कस्तो हुस्सुला जस्तो अर्को अर्कै देखिरहेछ होइन। नेचरको चाहिँ छुट्टा छुट्टै भाइब्स हुन्छ भनौँ न। सो हामी चाहिँ अहिले जैसी चौपारीमा पाइला राखिसकेको छौँ। पाइला होइन है गाइस, टायर राखिसकेको छौँ हामीले।
पाएर
यो ठाउँ पनि पहिला कस्तो सुनसान थियो है। हामी कता सिधै जाने हो?
सिधै सिधै
ए अहिले त पुरै घरहरू बनेर होइन कस्तो दामी बनेको क्या, बजारै जस्तो बनेछ कि यहाँ। पहिला त कस्तो सुनसान थियो, उयो कता हो कुन एउटा मात्रै घर थियो कि हामी पहिले घुम्न आउँदाखेरि के। अब हामी चाहिँ यहाँबाट लेफ्ट लागेर बर्तुङतिर झर्छौँ होइन। पुरै जैसी चौपारी हो।
तल
ए ल है, जैसी चौपारीबाट कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ खुसी हुनुहोस्, मैले यहाँको पनि भिडियो बनाउन पाएँ।
कमेन्ट हान्नु,
कमेन्ट हान्नुहोस् होइन, मलाई पनि खुसी लाग्छ हजुरहरूले हाई हेलो भन्नुभयो भने। मेरो चाहिँ नमस्कार छ सबैजना, जैसी चौपारीको सबैजनालाई नमस्कार भन्छु म।
अब बाटो थाहा छ
यो चाहिँ जैसी चौपारीको मेन चोक होइन। ए यहाँनिर त हैसा सैसा बनाउनुहुन्छ रहेछ।
यहाँ चाहिँ मेन विशेषता हो।
ए
के गर्नु पर्यो?
होइन, हेरेको यहाँ हैसा बनाउने ठाउँ रहेछ भनेर।
हजुर हजुर, कहाँ पऱ्यो र घर?
ए हाम्रो घर त तानसेन हो, तर थाहा थिएन यहाँ बनाउनुहुन्छ भन्ने चाहिँ। त्यो त चाहियो भने आउनु पर्ला।
यहाँ चोकमा भन्छ।
हजुर ए हस्। अब हामी चाहिँ यता जान्छौँ।
यताबाट धोबीझोरा, यता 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 लाग्छ हाम्रो लेफ्ट।
ए अब यहाँबाट चाहिँ उता चाहिँ धोबीधारातिर गइन्छ भने हामी चाहिँ यता लेफ्टतिर लाग्छौँ होइन, बर्तुङ देवकोटा चोकतिर लाग्छौँ हामी चाहिँ। देवकोटा चोकमा देवकोटाको स्ट्याचु छ होला नि।
कहाँबाट हो नि
देवकोटा चोक भएपछि त देवकोटाको स्ट्याचु चाहियो नि होइन गाइज?
देवकोटा भने अब लक्ष्मीप्रसाद देवकोटा चाहियो, तँलाई चाहियो कि कसो कुरा चाहियो त?
अब को देवकोटा हो? देवकोटा चोक भनेपछि त्यहाँ देवकोटाको अगाडि नाम होला नि त।
ल
बुवाले मजाले बस्नु भएको छ। घाम त लाग्छ छैन त बुवा, घाम त लाग्छ छैन त त्यहाँ त। अलि यता लाग्थ्यो, बेन्च उता भएछ कि है। ल हामी चाहिँ अब यता। हेलो हेलो,
ए
कसलाई सम्झेर टोलाएको तिमीहरू, एउटा उतातिर एउटा यतातिर।
ल
लाज लाग्यो पुरा टोलाएर बसिरहेको कि दुइटै।
ए गाडी छैन, त्यसै जान्न के बाटो छैन, ब्लक छ कि
ए लौ त यहाँ रोडमा हाइवेमा पो भएछ त। कस्तो आनन्द हो त नि, म आएको भएर होला शान्त भएको। यो साइड लाइट नबालिकन स्वाठे काटे पनि हुँदो रहेछ। आज हामी मदन पोखरा जाँदैछौँ, तर यो हाइवेबाट नभइकन यहाँ बाटो छ।
यताबाट कि सके यहाँबाट यहाँबाट नयाँ गाउँ के भन्छ पनि मलाई।
हामी चाहिँ यहाँ हेर्नु त यो हाइवेबाट यता राइटतिर लागेर होइन जाँदैछौँ।
पहिला एकचोटि पुरानो यो तलतिर गएको थियो नि रक्साको त्यो उसरी ओसो जाँदाखेरि उताबाट गएको थियो नि सर्टकट हो त्यही हो।
त्यो चाहिँ याद आयो मलाई, किनभने हामी यो बाटो फर्केको नि त।
नयाँ गाउँ, यो नयाँ गाउँ नै हो जस्तो लाग्छ मलाई चाहिँ। नयाँ गाउँ हुँदै हामी रक्सा पुग्छौँ।
ए हाइवेको बाटो त सबैलाई थाहा हुने कुरा हो गाइज होइन। कहिलेकाहीँ यता भित्रभित्रबाट पनि जाऊँ न भन्ने जस्तो लाग्यो भने यस्तो बाटोहरू पनि थाहा भयो भने सजिलो हुन्छ क्या कहिलेकाहीँ होइन। एउटा कमेडी पाराले भनौँ भने चाहिँ
अनि यो नयाँ गाउँ होइन र, नयाँ गाउँ हो नि त, नयाँ गाउँ नै हो।
नयाँ गाउँ रहेछ। ए ल, यो चाहिँ नयाँ गाउँमै हिँडिरहेको रहेछौँ है गाइज। यहाँ गोरुहरू पनि चरिरहेको रहेछ। वाओ, कस्तो दामी देख्यो।
मेन हाइवे देखियो होइन,
ल हामी चाहिँ अहिले नयाँ गाउँको चोकमा छौँ है। यहाँ चाहिँ तिनवटा बाटो यता जोडिने, कता जाने अब हामी?
सिधा
सिधा? ए यताबाट पनि बाटो रहेछ, हामी चाहिँ यतै जान्छौँ।
सानो सानो भ्यूहरू देखेर
भ्यूहरू त बरु त्यति नदेखिन सक्छ जाडोको महिनामा, किन भन्दाखेरि त्यो हुस्सु अर्कै खालको त्यो के हो के होले ढाकेको हुन्छ क्या, त्यो धुवा जस्तो के, हो त्यस्तोले ढाकेको हुन्छ के।
हुस्सु मधुरो के हो के हरियाली बिना सिजन होइन नि त, त्यही भएर
अहिले त हरियो हुने सिजनै होइन। नयाँ गाउँ डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हामी अहिले नयाँ गाउँको डाँडामा छौँ नि त गाइज, त्यही भएर गीत गाइदिएको। त्यो अङ्कलले नि हेर्नुहुन्छ मेरो भिडियो स्योर।
दामी
गाउँ रहेछ, जे होस् गाउँ भएपछि त्यसै रमाइलो होइन गाइज। जता छ गाउँ उतै रमाइलो, नयाँ गाउँ डाँडैमा हावा सरर, जता छौ निर्माया उतै नजर।
कता कता पुऱ्याएछ कि त गीत त।
जसरी पनि गाउने नै हो होइन गाइज।
यता अन हान्दै हिँड्नुपर्छ है, अलिकति हिँडिरहेको हुन्छ बाटो, अनमिट छ अलिकति, त्यस्तै हो।
हामी चाहिँ घना जङ्गलको बिचमा छौँ भनेर अलि भन्न मिल्दैन होला गाइज।
अब
यहाँ मजाले एक्लै घर रहेछ, यता तलतिर हल्का जङ्गल जस्तो पनि रहेछ, तर बारी ठिकै हो, यस्तै त हुन्छ गाउँतिर।
यो बाटो पनि सलल्ल तलसम्म पिच जोडिदियो भने त मजा हुन्थ्यो होला, सर्टकट हुन्थ्यो क्या।
दामी हुन्थ्यो यो। यतिको पनि जात्रै अप्ठ्यारो त छैन रहेछ।
होइन अप्ठ्यारो छैन, पहिला पहिला अलिकति अप्ठ्यारो थियो, अहिले अलिकति राम्रो गराएको कि, तर बहुत धुलो धुले बाटो फेरि अलिकति
ए त्यही त, अलि झ्याउ हुने कि, लुगा पनि अति फोहोर हुने। एउटा यो धुलोमा हिँड्दाखेरिलाई एउटा ड्रेसै बनाएर हिँड्ने क्या छुट्टै, मजा आउँथ्यो बल्ल। ला ला ए बा ए बा, कहाँ हो, झन् राम्रोमा हाल्छु भनेको त खाल्डा खुल्डी मात्र देखिन्छ बाई ने।
हालिसक्यो कता घाँस काटेको चाहिँ तर्सेको गर्दा त के आयो भन्नु पर्ने, बाँदर साँदर आयो कि अरू के आयो।
भरुन्न भाइ, आजकल त जहाँ गयो त्यही बाँदर मात्र देखिन्छ।
अनि
ए हामी त ओसोतिर आयौँ क्या है।
ओसो नजिक नजिक छौँ।
ल हेर्नु त कस्तो राम्रो देखियो यहाँबाट। आहा ल हेर्नु त खेत अनि माथि तानसेन, अनि कस्तो दामी यतातिर हेर्नु त बब्बाल देखेछ नि है। अलिकति चिप्लो जस्तो बाटो आएपछि अलिक पुरानो टायर भइसकेपछि चाहिँ कस्तो श्रिङ श्रिङ फिल चाहिँ हुँदो रहेछ क्या होइन, चिप्लिन्छ कि जस्तो फिल हुने के। लमजुङे डाँडाइमा कस्तो दामी के।
दामी छ ल धाम।
आहा कसैसँग रिस उठिरहेछ भने पनि आएर मजाले यही हेरेर बस्यो भने त्यो रिस सिस सब मर्छ होला के।
त्यही भएर ओसो धाम पनि यतै गराएको क्या, त्यही सोचेर नि त।
त्यही भएर होला।
कौवाहरू कहाँबाट आयो कौवाहरू, के सिनो खाना छ र यहाँ खेतमा माटो खाइरहेको थियो त।
ओ my God, यहाँ केही हेर्नु त केही खान पाइन्छ। ए केही छरेको छ होला यो बारीमा, अनि त्यो कोट्टाइ कोट्टाइ खाइरहेछ कौवाले हेर्न गाइस।
त्यही भएर होला।
उड्यो जता छ निर्माया।
यतापट्टि चारिकोटा रहेछ,
ल चरै चरा अहिले ठ्याक्क त्यो छर्ने टाइम भएको भएर यहाँ त छरेको छैन रहेछ, काटेको मात्रै हो।
मकै सकै गोड्नु भएको के, मकै छोड्नु भएको, मकै छोड्नु भएको
मकै गोड्नु भयो अरे, मकै छोडाउनु भयो त भन्थ्यो भाइ। मकै गोड्नु भयो अरे, मकै छोड्नु भयो अरे।
होइन, गोड्नु भन्दा नि त्यो मकैको बिउ गोड्छ नि त,
अनि त्यो अहिले कहाँ बिउ गोड्ने बेला हो त नि, जे पायो त्यो छोडाउने के छोडाउने भन्छौँ हामीले त।
छोडेको भन्नु खोजेको मैले के बोल्ला यता मकै पाकाइरह।
ए गाइस हामी चाहिँ अहिले रक्षा भन्ने ठाउँमा छौँ है। यहाँ चाहिँ नयाँ घर बन्दै रहेछ। आहा यता फेरि टुकुन टुकुन गर्दै हिँड्छन्।
यो यहाँबाट पनि हामी सर्टकट हान्थ्यौँ कि के गर्ने
ल यहाँबाट लेफ्ट लागेर सर्टकट हानिदिन्छौँ गाइस हामी।
सर्टकट हान्थ्यौँ कि
हेरौँ न कता कता बाटो रहेछ, हामीले नि जानिराखौँ। पसल रहेछ यहाँ, यहाँ त घाँस कटिङ भइरहेछ जस्तो छ है, छ घाँस काट्नु भएको छ। ओए यो त खेतकै बाटो जस्तो छ त।
यहाँ अगाडि जाने बित्तिकै पर साइड छ।
ए
डाँडैमा
राइटतिर
राइट
ल यता जोडिने रहेछ गाइज। ल यहाँ बुवाले पनि घाम ताप्दै बस्नुभएको छ। ल हेर्नुहोस् त रफ्तार, मेरा बाबु नि होइन के साह्रो हो।
धुले
साधन छ भन्दैमा एकदमै कुदाउनै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि।
धुले अहिले म त कुदाएको
छ्या धुलो हेर्नु त। गढसाल, ए गढसाल यताबाट
गर्छ होला। माथि नै एकचोटि कता के अरे मेरो
यता राइटतिरबाट चाहिँ गढसालतिर गइन्छ अरे गाइज होइन। हामी चाहिँ यता लेफ्टतिर लगाएर जान्छौँ।
तेलका भन्ने यताबाट सुरु हुन्छ
तेलगा। ल गाइज हामी चाहिँ परवास जोडिसक्यौँ होइन, हामी त जोडिसक्यौँ परवास।
अब पर्वा जोडे जोडे
ल हामी चाहिँ बुटोल पाल्पाको हाइवेमा फेरि पनि जोडिसकेको छौँ।
राइटै
यहाँ चाहिँ गाडीहरू एकदमै हेर्नुपर्छ गाइज होइन, गाडी आएन स्वाट्ट काटिहालौँ होइन गाइज। हाइवेमा लागेपछि फेरि अर्कै खालको आनन्द भइहाल्छ कि। ओ या अझै पनि बाटो बन्दै रहेछ हेर्नु त।
बन्दैछ। त्यति गाडी के गाडी यस्तो असल जाम
ओ my God guys, कोही जाम थियो क्या है, लस्करै गाडीहरू मात्रै आइरहेको त पुरा। ल गाइज हामी चाहिँ नयाँ जानुहोस् न यार,
ए छोइया
के साह्रो हो के रिस उठ्ने,
पागल जस्तो रहेछ हात दिएर
केही त भएन। सो गाइज हामी चाहिँ अहिले नयाँ पार्टीमा छौँ होइन। अब यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ गेट छ मदन पोखरा प्रवेशद्वार भनेर होइन। सो हामी चाहिँ यहाँबाट लेफ्ट लागेर चाहिँ हामी चाहिँ अब मदन पोखरातिर लाग्छौँ होइन। ल हेर्नुहोस् त कस्तो रमाइलो रहेछ। म चाहिँ पहिलोचोटि आएको है गाइज यतातिर चाहिँ।
खल्टा फेरि हो। ठिकै छ बाटोहरू त राम्रो
अलिअलि खाल्डाङ खुल्डुङ। वो गाइज ल यहीँ घुम्तेमा ट्याक्क मजाको खतरा घर रहेछ ल, होटल पनि रहेछ त्यहाँ। ल हेर्नुहोस् गाइज हामी त स्कुलको अगाडि आयौँ, अब पढ्न जाने हो कि यो मदन पोखरा स्कुलबाट। अब श्री शारदा माध्यमिक गरे यो स्कुलबाट को कसले एसएलसी दिनुभयो, को कसले यो स्कुल पार गरिसक्नुभयो र को कसले पढ्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला। हामी चाहिँ अझै अगाडि बढ्दैछौँ होइन। यसको मतलब हामी चाहिँ मदन पोखरामै छौँ है अहिले।
जाने
वाउ घर हेर्नु त। लमजुङे टाढाइमा कता जाने, यतै जाने?
जाने कता जाने त्यो माथि चपिँदैन पर्दैन।
ल
तानसेन बजार
वाउ गाइज हेर्नु त, सर लक्कै ओह्रदेखि परसम्मको तानसेन त यहाँबाट देखिने रहेछ।
बाबालाई के भयो? ए
बाबु के भयो? यिनी लोटे जस्तो लाग्यो मलाई।
चप्पल चप्पल खै,
लोटे जस्तो लाग्यो कि यिनी मलाई त
चप्पल खै बाबु, खै चप्पल
होइन। के भयो कि यिनलाई सोध न, लोटेको हो?
के भएको?
हेर खोच्याउँदै हिँडेको जस्तो मान्छु मैले त। लोटेको हो बाबु तिमी? डरायो क्या उल्टै मसँग। चक्लेट दिन्छु नि बोलेपार, चक्लेट दिउँ? यता हेर न मलाई, हेर त, हेर्दैनौ?
भ्लगर दिदीलाई हेर त, भ्लगर हो नि हेर त,
चक्लेट खान्छौ? बाबु बोल्नै डराइरहन्। यही रहेछ क्या यिनको घर हैछ
कतै लोटेछन् क्या बुवा? खै के हो?
होइन?
ए
ए बिचरा हामी त लोटे छन् क्या भनेर।
चप्पल पनि नलाएको त्यही भएर
घर यहीँ रहेछ, आफ्नो मम्मी कता छोडेर जानुभएछ अनि रुँदै हिँडेको।
पोखरा
ए के हो सरकारी अफिस जस्तो छ त।
है
ए गाउँ त यता पो रहेछ त ल होइन, बल्ल अलिअलि देखियो।
गाउँ
ए
यहाँ तल्लो झरेर तलतिर निक्लिन सकिन्छ कि दमकडा।
औ हेर्नु त त्यो दमकडा कस्तो दामी देखेको यहाँबाट। यहाँ चाहिँ हावा खाएर बस्ने शीतल होइन।
सामुदायिक रेडियो मदन जाने बाटोघाटमा
ए यहाँ रहेछ चोक। अँ ए रेडियोतिर जाने बाटो चाहिँ यता रहेछ, सामुदायिक रेडियो। ए यो चाहिँ के हो?
भवन जागृत आमा समूहको
सामुदायिक भवन रे, जागृति आमा समूहको रे। यता जाऊँ न होइन, यसो रेडियो कता रहेछ हेरौँ भनेर के।
रेडियो कता होइन क्या, एफएम कता हो क्या आज।
अँ त्यहाँ रेडियो चाहिँ लेखेको छ नि त। घाँस काट्ने काम भइरहेको रहेछ यहाँ त। यता हो बाटो चाहिँ यस्तो रहेछ ल, ढुङ्गा। वा ढुङ्गा, ढुङ्गा, ढुङ्गा,
यस्तो होला क्या
ढुङ्गा। ए कता हो
के त खै बाटो होइन।
होइन? आँखा कस्तो राम्रो देखेको त्यहाँ, ऊ त्यहाँ बारी के। यहाँ एफएम छ अरे सर, हेरौँ न यसो। ए यहाँदेखि त बाटै रहेन रहेछ ल। सामुदायिक रेडियो मदन पोखरा। यस्तै हो, कराउँदै हिँड्दै।
ए कहाँबाट आउनुभयो?
ए खुर्पेटोमा भैँसा झुडाउनु भएको रहेछ क्या।
ए देख्या कि यति।
कहाँ कराएको सुन्यो वा तल्तिर सुन्छ।
वाउ खतरा। अब यहाँबाट यतातिर पनि यसो हेरौँ न होइन, मदन पोखरा आइसकेपछि मदन पोखराको अलमोस्ट कुराहरू देखाऊँ न, सबै त देखाउन सकिँदैन। ए वाउ खतरा रहेछ त झन् यता।
ए कुकुरलाई तर्साइदिस् तैँले, कुकुरलाई तर्साइदिस् कि
हजुर तर्स्यो के भयो त? कुकुरहरू मलाई देखेर तर्सिन परिहाल्यो नि।
कुकुरलाई देखेर हामी तर्सिने बेलामा हामीलाई देखेर कुकुर तर्सिन्छ, भागिरहेको कस्तो भागेन भनेको सुन्तला।
सही हो। अहिले सुन्तलाको सिजन हो नि त। ए यताबाट लेफ्टतिर, ए राइटतिर नि बाटो रहेछ, लेफ्टतिर नि बाटो रहेछ।
माथिबाट भ्यू
वा खतरा देख्ने रहेछ गाइज हेर्नु त। सो गाइज मैले यो चोकमा चाहिँ यति धेरै टिकटक बनाएँ होइन, मेरो टिकटक चाहिँ मेरो टिकटक आइडीमै गएर हेर्नु होला है। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ के रहेछ भन्दा यो चोकबाट चाहिँ यता पनि बाटो देख्न सक्नुहुन्छ भने यता पनि देख्न सक्नुहुन्छ। यताबाट चाहिँ हामी मगर गाउँतिर जान सकिन्छ भने यताबाट चाहिँ हामी पिप्ले होइन, डाँडाडुम यस्तै समथिङ के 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 के।
मगर गाउँ, पिप्ले, कोक, डाँडाधुम यताउता भन्ने छ।
अनि यताबाट जाने ठाउँमा चाहिँ हामी मदन पोखराकै ठाउँ हो अरे, यताबाट चाहिँ मदन पोखरा भन्दा अलिकति बाहिर पर्छ अरे होइन।
फेरि।
एकजना यहाँ अङ्कल पनि भेट्नु भएको थियो, त्यतिखेर मैले ठ्याक्क भिडियो चाहिँ खिच्न पाएन, उहाँले पनि बताउनु भएको थियो कि यहाँको बारेमा। सो अब त्यतातिर चाहिँ हामी फेरि जाउँला होइन। अब साँझ पनि परिसक्यो, एकदम चिसो छ कि जाडो पनि छ। आमालाई साथी दिएर हिँड्यो जस्तो छ कुकुरले। आजको भ्लगको चाहिँ अन्त्यतिरै छौँ होइन, अब हामी सरासर घरतिर जान्छौँ। So stay tune guys, love you all, bye bye.